पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि धूपो गरुर्वपुरिदं हृदयं प्रदीप। प्राणाहविंसि कर्णानि तवाक्षताश्च पूजाफलं व्रजतु साम्प्रतमे सजीव। पूजाफलं व्रजतु साम्प्रतमे सजीवः। समादरणीय भक्त सज्जन महानुभावहरू, भक्तदेखि भगवान प्रसन्न हुनुहुन्छ। कुन समयमा कस्तो स्थितिमा कहिले प्रसन्न हुनुहुन्छ भनेर भन्न सकिँदैन। भक्तमाथि भगवानले अनुग्रह कृपा गर्नुहुन्छ। एकजना राजा थिए, प्राचीन समयको कुरा हो। राजाहरू मनोरञ्जन गर्नको लागि अथवा आफ्नो शौर्यतालाई वीरतालाई बढाउनको लागि शिकार खेल्नको लागि जाने गर्थे। अलग अलग जङ्गलमा जान्थे। जुन जङ्गलमा, जुन प्रदेशमा, जुन दिशामा गएका छन् त्यतातिरका कुनै व्यक्तिलाई लिएर अनि राजाहरूको जाने प्रचलन हुन्थ्यो। त्यही प्रचलन अनुसार एकजना कुनै भक्तलाई, त्यहाँको कुनै आदिवासीलाई लिएर राजा जङ्गलतिर शिकार खेल्नको लागि गए। त्यो आदिवासी व्यक्तिले के गर्थ्यो त भन्दा राजालाई यता गएपछि शिकार पाइन्छ, यहाँ यस्तो छ, बस्ने व्यवस्था छ, पानीको व्यवस्था छ, सबै परिवेश परिस्थिति बताउँथ्यो। त्यही अनुसार लिएर गएर जङ्गलमा कुनै घरहरू त थिएनन्, पटकुटी जसलाई भनिन्छ टेन्ट लगाएर राजाका सैनिकहरूको सबैको बसाइ प्रारम्भ भयो। भइसकेपछि राजा भगवान शङ्करका भक्त थिए, नित्य भगवान शङ्करको पूजा गर्थे, समस्त पूजा सामग्रीहरू लिएर नि यत्र तत्र भ्रमण गर्ने गर्थे, यात्रा गर्ने गर्थे। ती क्रममा ती राजाले भगवान शङ्करको पूजाका सबै सामग्रीहरू लिएर गएका थिए, कुटीमा राखे। अनि त्यो आदिवासी जो थियो राजाको सेवाको लागि गएको, त्यो व्यक्ति पनि राजा जुन टेन्टमा बसेका थिए त्यही टेन्टमा बाहिर सुरक्षाको लागि बसिरहेको थियो। राजा ब्रह्म मुहुर्तमा उठेर भगवान शङ्करको पूजा गर्न थाले। त्यो पूजा गर्दै गरेको देखेर, पूजा गर्दै गरेको स्तोत्रहरू मन्त्रहरू पाठ गरेको सुनेर त्यो आदिवासीलाई बडा आनन्द आयो। उसले थाहा पाएन के हुँदैछ, तर उसलाई आनन्द आइरहेको थियो। त्यो टेन्ट लगाएको ठाउँमा जहाँ अलिकति छिद्र थियो, पुवाल थियो, त्यहाँबाट उसले हेर्न थाल्यो। हेर्दै हेरेपछि त्यो गरेको कर्मलाई देखेर उसलाई बडा आनन्द आयो। जबसम्म पूजा समाप्त भएन तबसम्म उसले त्यहीँ दर्शन गरिरह्यो, दर्शन गरिरह्यो। भोलिपल्ट पर्सिपल्ट पनि एवं क्रमले गर्दै गयो। राजाको श्रद्धाभक्तिपूर्वक सेवा गर्दै गयो। सेवा गर्दै गएपछि अब भोलिपल्ट पर्सिपल्टदेखि उसलाई के भयो भन्दा राजा उठेर पूजा गर्नुभन्दा पहिल्यै उठेर उसले प्रतीक्षा गर्न थाल्यो कि राजाले कहिले त्यो काम प्रारम्भ गर्नुहुन्छ। उसलाई पूजा भन्ने पनि थाहा छैन, को भन्ने पनि थाहा छैन, तर हेरिरहेको छ। व्यक्तिको श्रद्धा कतिखेर कहाँ गएर जाग्छ भन्न सकिँदैन। ऊ पनि अत्यन्त श्रद्धालु बनेर हेरिरहेको थियो। अनि एवं क्रमले राजाको कार्य अगाडि बढ्दै गयो। लगभग एक महिनाको समय जङ्गलमा यापन भयो। समय सकिसकेपछि त्यो आदिवासीको सेवाबाट राजा प्रसन्न भएर उसलाई भन्दैछन् राजाले कि म तिम्रो सेवाबाट प्रसन्न छु, तिमीलाई के वस्तुको, कुन वस्तुको आवश्यकता छ भन भनेर भन्दै गर्दा त्यो आदिवासीले भन्छ कि आजसम्म त्यो पूजा श्रवण गरेको, पूजाको दर्शन गरेको कारणले गर्दा उसको अन्तःकरण हृदय पवित्र भइसकेको थियो, स्वच्छ भइसकेको थियो। उसले भन्छ, राजन, यदि हजुर मेरो सेवाबाट प्रसन्न हुनुहुन्छ भने मलाई अरू केही चाहिएन। हजुरले जो बिहान के गर्नुहुन्छ, त्यो पूजा हो कि के गर्नुहुन्छ, कसको गर्नुहुन्छ, तिनै भगवानलाई मलाई दिनुहोस् भनिसकेपछि राजाले भन्छन् कि यी भगवानलाई लगेर तिमीले के गर्छौ? धन माग, सुन माग, हिरा मोती माणिक्य आदि माग, केही जमिन माग, घर माग, म दिन तयार छु तिमीलाई पनि अनि तिम्रो परिवारलाई पनि काम लाग्छ। यो ल भगवानलाई तिमीले के गर्छौ भन्दै गर्दा त्यो आदिवासीले भन्छ कि जसरी कठोपनिषदमा प्रसङ्ग आउँछ, यमराजले धेरै लोभ दिँदै प्रलोभन दिँदै गर्दा पनि नचिकेता टस मस नभएर के भन्छन्? वरस्तु मे वरणीयसैव, मलाई त्यही दिनुहोस्, त्योदेखि अतिरिक्त मलाई केही चाहिँदैन भने झैँ यो आदिवासीले पनि राजासँग मलाई मेरो सेवाबाट हजुर प्रसन्न हुनुहुन्छ भने तिनै भगवान्लाई दिनुहोस्, अरू मलाई केही पनि चाहिएन भनिसकेपछि त्यो आदिवासीको श्रद्धा भावलाई देखेर राजाले के गरे, भगवान्लाई दिए, शिवलिङ्गलाई, भगवान शङ्करको मूर्तिलाई दिए। दिइसकेपछि उसले सोध्यो, मैले भगवान्लाई लिएर गएर कसरी पूजा गर्ने, के गर्ने विधि पनि बताउनु पर्यो, मलाई त विधि थाहा छैन भनिसकेपछि अनि राजाले भगवानको पूजा गर्ने विधि बताइदिए। अब यो आदिवासी हो, यसलाई मन्त्र पनि आउँदैन, पवित्रता पनि कतिको राख्छ थाहा छैन भनेर राजाले सामान्य विधि बताए कि के गर्नु, ऋतु अनुसारको फल चढाउनु, फुल चढाउनु, भगवान शङ्करको लागि जलधारा प्रियो शिव प्रिय हर, भगवान शङ्करको लागि जलधारा अत्यन्त प्रिय लाग्छ, भगवान शङ्करलाई जल चढाउनु अनि ऋतु अनुसारका फुल फलहरू चढाउनु, बिल्लुपत्र चढाउनु अनि चिता भस्म चढाउनको लागि नभुल्नु, भस्म भगवानलाई अवश्य चढाउनु, यही हो सामान्य विधि भनेर भनिसकेपछि त्यहाँबाट बिदा भएर ऊ आफ्नो घरमा गयो। घरमा धर्मपत्नी थिइन्। धर्मपत्नीलाई उसले भन्यो कि अमुक यत्रा ठुला राजाबाट मैले भगवानलाई लिएर आएको छु, यस्तो यस्तो भगवानको पूजाको विधि छ, यो यो सामग्री तयार गर्नुपर्ने हुन्छ अनि यो सामग्री तयार गर्नको लागि मैले तिमीलाई नियुक्त गरेको छु, तिमीले सामग्री तयार गर, गरिसकेपछि हामीले के गर्छौँ, भगवानको पूजा गर्छौँ भनेर भनिसकेपछि बिस्तारै बिस्तारै उनीहरूले सामग्री तयारी गर्दै गए। सामग्री तयार गर्दै गइसकेपछि उनीहरूले पूजा पनि गर्दै गए। एक दिन दुई दिन होइन, एक वर्ष दुई वर्ष होइन, लगभग 12 वर्षसम्म समस्त सामग्रीहरू तयार गर्दै पूजा गर्दै गएका थिए। आनन्दपूर्वक उनी पति पत्नी रहिरहेका थिए। एक दिनको कुरा हो कि घनघोर वृष्टि भयो। घनघोर वृष्टि भइसकेपछि अब एक दिन मात्रै न धेरै दिनसम्म घनघोर वृष्टि भयो। त्यो वृष्टिको कारणले गर्दा चिता भस्म कहीँबाट पनि तयार भएन। अन्य सामग्री भएर पनि भस्म प्राप्त नगरेको कारणले गर्दा ती आदिवासीले आएर पत्नीसँग भन्दैछन्, म बाँचेर कुनै पनि सार्थक छैन, म अब मर्छु। किन, के भयो भन्दै गर्दा यत्रा ठुला राजाबाट मैले भगवान्लाई ल्याएँ, सामग्री पुरा गरेर मैले पूजा गर्न पाइनँ, त्यसकारण म बाँच्नु बेकार छ भनेर भनिसकेपछि के भयो भन्नुहोस् त भन्दै गर्दा भस्म सम्पन्न सकिएको छ, चिता भस्म नभएको कारणले गर्दा पूजा सम्पन्न गर्न सकिएको छैन भन्दै गर्दा ती आदिवासीकी पत्नीले भन्छन्, म छु नि, तिमी भएर के भयो भन्दै गर्दा उनले भन्छन्, म छु, हाम्रो कुटी छ, म कुटीभित्र बस्छु, हजुरले कुटीमा आगो लगाइदिनुहोस्, कुटी जल्छ, कुटी जल्यो भने म जल्छु, म जल्यो भने चिता भस्म तयार हुन्छ, अनि त्यो भस्मलाई लिएर हजुरले भगवान शङ्करको आनन्दपूर्वक पूजा गर्न पाउनुहुन्छ भनेर भनिसकेपछि तिनले भन्छन्, मैले तिमीलाई जलाउन, तिमीलाई मार्न भनेर ल्याएको होइन, मबाट त्यो कार्य हुन सक्दैन, कथमपि हुन सक्दैन भनिसकेपछि ठिक छ, हजुरले नभए पनि म आफै त्यो भस्म तयार गर्छु भनेर के गरिन्, उनी कुटीभित्र गएर बसिन् अनि बसेर भगवानको ध्यान गर्दै उनले भनेकी छन्, पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि धूपो गरुर्वपुरिदं हृदयं प्रदीप प्राणा हविंसि कर्णानि तवाक्षताश्च पूजा फलं व्रजतु साम्प्रतमे सजीव। यत्रो वर्षसम्म भगवानको अनन्य भावले पूजा गर्दा गर्दा उनको अन्तःकरण पनि शुद्ध भएर यस्तो प्रकारले प्रार्थना गर्नको लागि उनी योग्य समर्थ भएकी थिइन्। उनले भन्छन्, हे भगवान, हजुरको पूजा गर्नको लागि मैले फुल कहाँबाट लिएर आउँ? मेरा पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि, मेरा यी इन्द्रियहरू नै हजुरको लागि के हुन्? फुल हुन्, यो स्वीकार गर्नुहोस्। धूपो गरुर्वपुरिदं हृदयं प्रदीप, पूजाको समयमा त धूप पनि बाल्नु पर्यो, धूप कहाँबाट लिएर आउँ? मेरो यो पुरी भनेको यो शरीर, यो शरीर नै हजुरको लागि के हो? धूप हो। अनि पूजा गर्दै गर्दा त दीप जलाउनु पर्यो, दीप जलाउनको लागि त त्यहाँ ज्योति चाहियो, दियो चाहियो, घिउ चाहियो, अग्नि चाहियो, अनेक प्रकारका सामग्री चाहिए। ती मसँग केही पनि छैनन् भगवान। हृदयम प्रदीप, मेरो हृदय नै हजुरको लागि के हो? दीपक हो, यो स्वीकार गर्नुहोस्। धूपो गरुर्वपुरिदं हृदयं प्रदीप प्राणा हविंसि कर्णानि तवाक्षताश्च। पूजा गर्नको लागि अक्षता चाहिए, अक्षता मैले कहाँबाट ल्याउँ? मेरा यी करण, मेरा यी कर्मेन्द्रिय, अन्तःकरण आदि नै हजुरको लागि के हुन्? अक्षता हुन्। यिनी सामग्रीहरूलाई तयार गरेर मैले के गर्दैछु? हजुरको पूजा गर्दैछु। यो पूजाको जो फल सम्भव हुन्छ त्यो फल के गर्नुहोस्? मलाई प्रदान गर्नुहोस्। धूपो गरुर्वपुरिदं हृदयं प्रदीप प्राणाहविंसि कर्णानि तवाक्षताश्च पूजा फलं व्रजतु साम्प्रतमे सजीव भनेर उनले प्रार्थना गरिन्। प्रार्थना गरेर भगवानको ध्यान गर्दै उनी योगस्थ समाधिमा स्थित भइन्। हुँदै गर्दा योग अग्निद्वारा शरीर जलेर भस्म तयार भयो। भस्म तयार भइसकेपछि ती आदिवासीले अनन्य भावले श्रद्धाभक्तिपूर्वक त्यो भस्म लिएर गएर भगवान शङ्करको पूजा गरे। पूजा गरिसकेपछि नैवेद्य भोग लगाउने बेला भयो। अनि उनले हिजो अस्ति जसरी सम्बोधन गर्थे त्यसै गरी पूजा सम्पन्न भयो। भोग लगाउने बेला भयो, नैवेद्य लिएर आऊ भनेर सम्बोधन गरिसकेपछि ती आदिवासीकी पत्नी निदाएको व्यक्ति उठे झैँ गरी उठिन्। अनि उठ्दै गर्दा त्यहाँ दिव्य सुवर्ण थालीमा सुगन्धित सरस नैवेद्य तयार गरिएको थियो। उनी पनि दिव्य आभूषणबाट अनि दिव्य वस्त्रहरूबाट सुसज्जित भएकी थिइन्। त्यो थाली तयार भएको लिएर गइन्। गइसकेपछि उनले श्रद्धाभक्तिपूर्वक भगवानलाई भोग लगाए। नैवेद्य लगाइसकेपछि भन्छन्, तिमी त योग अग्निद्वारा जलिसकेकी थियौ, कहाँबाट आयौ, के भयो भन्दै गर्दा यसरी यसरी मैले भगवानसँग प्रार्थना गरेर बसेँ, त्यो मलाई याद छ, त्यसपछि के भयो मलाई थाहा छैन। हजुरको आवाज सुनेर उठेँ, उठिसकेपछि सामग्री तयार भएको देखेर मैले उठाएर ल्याएर आएँ, अरू मैले केही जान्दिनँ भनिसकेपछि ती आदिवासीले भगवानसँग प्रार्थना गर्दै भन्छन्, भगवान यो लीला हजुरको हो, अरू कसैले केही गर्न सक्दैन, किनकि हजुर कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वकर्तुम समर्थ हुनुहुन्छ। पक्कै पनि हजुर अदृश्य रूपमा यहाँ आएर यो कार्य गर्नुभएको छ। यो अदृश्य रूपमा दर्शन दिएर हुँदैन, मलाई दृश्य रूपमा दर्शन दिनुहोस्, हामी दुईलाई दृश्य रूपमा दर्शन दिएर हामीलाई कृतार्थ गर्नुहोस् भनेर प्रार्थना गरिसकेपछि ती आदिवासी दम्पतिलाई भगवानले त्यहीँ प्रकट भएर आशुतोष भगवानले दर्शन दिएर ती दुई दम्पतिलाई कृतार्थ गर्नुभएको थियो। समादरणीय भक्त सज्जन महानुभावहरू, यहाँबाट के बोध हुन्छ भने हामीले परमात्मालाई कस्तो प्रकारले पूजा गर्छौँ, कसरी परमात्मालाई समर्पण गर्नुपर्ने रहेछ, श्रद्धा भाव पूर्वक यदि हामीले कुनै पनि कार्य गऱ्यौँ भने हेर्नुहोस् त, ती आदिवासी न मन्त्र जानेका छन् न विधि जानेका छन्, केही छैन, तैपनि शुद्ध भावले अनन्य भावले परमात्माको पूजा गरेको कारणले गर्दा अरू त छोडिदिनुहोस्, आफ्नो देहको पनि मतलब नगरिकन आज नमरे भोलि, भोलि नमरे पर्सि, कहिले यो देह त अवश्य मर्छ, यदि भगवानको काममा आयो भने योभन्दा ठुलो अरू के हुन्छ र भनेर ती आदिवासीकी पत्नीले भगवानको लागि आफ्नो देह पनि समर्पित गरिदिन्। त्यस्तै प्रकारले हामीहरूले पनि समर्पण गर्दै गयौँ भने पक्कै पनि हामीहरूलाई भगवानले दर्शन दिनुहुन्छ, यसमा कुनै पनि सन्देह छैन। किनकि भगवानलाई आउनु पनि पर्दैन अनि भगवानलाई जानु पनि पर्दैन। भगवान सर्वत्र व्यापक हुनुहुन्छ। हाम्रो भावलाई देखेर भगवान त्यहीँ प्रकट हुनुहुन्छ र हामीहरू पनि त्यस्तै भक्त बनाउँ। अनन्य भावले भगवानको पूजा गर्दै गयौँ भने अवश्य भगवानको दर्शन भएर हाम्रो जीवन सार्थक हुन्छ, यसमा कुनै पनि सन्देह छैन। अस्तु।